सरकारलाई पनि गाली गर्ने, देशको प्रणालीलाई पनि गाली गर्ने, अनि चोखो बन्ने। देशभित्र मुद्दा त छँदैछ, विदेशमा पनि मुद्दा त्यही आर्थिक गतिविधिसँग चलिरहेकोमा, नैतिक गतिविधिसँग चलिरहेकोमा अनि तिनले देश बनाइदिन्छन्, तिनले नैतिकताको पाठ सिकाइदिन्छन्। कस्तो नैतिकताको पाठ सिकाउँछ? अहिले भारेभुरे पार्टीको त कुरै नगरौँ। ठुलो सङ्ख्यामा नेता र कार्यकर्ता भएको, कसैले कुनै अपराध गर्छ भने कानुन अनुसार दण्डित हुनुपर्छ। यहाँहरूले सुन्नुभयो होला, ललिता निवासको केस आउँदाखेरि, भुटानी शरणार्थीको केस आउँदाखेरि मैले त्यतिखेर सार्वजनिक मिडियाहरूमै भनेको छु कि सर्वसाधारणले पाउने दण्डभन्दा राजनीतिक व्यक्तित्वहरूलाई 10% बढी नै दण्ड सजाय गर्नुपर्छ। अहिले त राजावादीसँग साँठगाँठ गरेर हिँड्न थाल्नु भएको छ दुर्गा प्रसाई लगायतसँग। अब मैले अघि पनि भने, उहाँको मास्टरको डिग्री चाहिँ गर्दा कम्युनिस्ट आन्दोलनको बारेमै थेसिस लेख्नुभएको, उहाँको लेख्नुभएको थेसिस त उहाँलाई आफै अहिले बोझ बन्न थाल्यो कि। डाक्टर भीम रावलजीलाई उपाध्यक्षमा बस्नको निम्ति 3 राउन्ड हाम्रो अध्यक्षसहित हामीले कुरा गऱ्यौँ। उहाँले म अध्यक्ष बाहेक अरू कुनै ठाउँ देखेकै छैन भन्नु। अध्यक्षमा चुनाव उठ्नुभयो, परिणामले हार्नुभयो। हाम्रो पार्टीमा पदाधिकारी उठेर अनि हार भयो भने केन्द्रीय सदस्यमा स्वतः राख्ने व्यवस्था हो। उहाँले केन्द्रीय सदस्यको शपथै लिनु भएन। पछिल्लो अवधिमा पार्टी सदस्य जुन हरेक वर्ष रिन्यू हुन्छ, आफ्नो रिन्यू गर्नु भएन। बिहानदेखि बेलुकीसम्म एमाले विरोधी गतिविधि गर्ने अनि चाहिँ नेता चाहिँ एमालेको भइराख्ने भन्ने स्थिति हुन्छ। त्यसै कारणले उहाँ चाहिँ आफै हटिसक्नु भएको, पार्टीले विधिपूर्वक अब उहाँ एमालेको नेता भन्न नपाउने भन्ने मात्रै गरे हो। 40 वर्षदेखि काठमाडौँमा म कोठामा बसेको छु। साइकल मेरो प्यारो साधन हो र निजी साधन अहिले पनि छ। मसँग त्यो बाहेक अरू साधन छैन। मन्त्री हुँदा सरकारी गाडी चढेको हुँ र सरकारी गाडी चढ्दा सरकारी पेट्रोल खर्च भएकै हो। तर केही मूर्खहरूले अरू केही नपाउँदा साइकल त मा चढेर पेट्रोलको चाहिँ पैसा लियो भनेर मूर्खतापूर्ण केही कुरा भन्न नपाएपछि रचेको मनगढन्त विषय मात्रै हो। म 4 चोटि सांसद भएँ, झनै 27 वर्षदेखि महँगो औषधि खाँदैछु। अहिले पनि मलाई महिनामा झन्डै 20 देखि 22 हजारको नियमित औषधि चाहिन्छ। तर राज्य कोषबाट 2048 देखि नै म सांसद हुँ, राज्य कोषबाट 1 रुपैयाँ पनि औषधि उपचार खर्च लिएको हो भने मलाई कसैले बताइदिए हुन्छ। मेरो बच्चादेखि अहिलेसम्मको जे छ सबै सार्वजनिक छ। 40 वर्षदेखि काठमाडौँमा म कोठामा बसेको छु। अहिले पनि मेरो परिवार झन्डै 16 महिनादेखि बेडमा छन् बिरामी, आधा हस्पिटलै बनाउनु परेको छ। मेरो परिवारको उपचार र मेरो उपचार पनि सधैँ सरकारी अस्पतालमा हुन्छ, अहिले पनि भइरहेको छ। अहिले पनि मैले यहाँ आउँदा यहीँकै आयोजककै स्कुटर प्रयोग गरेर आएको हुँ र मेरो कोठामा यहाँका धेरै पत्रकार मित्रहरू क्यामेरा लिएर पुग्नु भएको हुनुपर्छ। सडकमा हिँड्दै गरेको बेलामा हाई हेलो गर्नुभएको छ, सार्वजनिक बस या टेम्पोमा पनि देख्नु भएको छ। मैले व्यक्तिगत रूपमा यति भन्दा धेरै भन्नु पर्दैन। साइकल मेरो प्यारो साधन हो र निजी साधन अहिले पनि छ, मसँग त्यो बाहेक अरू साधन छैन। मन्त्री हुँदा सरकारी गाडी चढेको हुँ र सरकारी गाडी चढ्दा सरकारी पेट्रोल खर्च भएकै हो। तर केही मूर्खहरूले अरू केही नपाउँदा साइकल त मा चढेर पेट्रोलको चाहिँ पैसा लियो भनेर मूर्खतापूर्ण केही कुरा भन्न नपाएपछि रचेको मनगढन्त विषय मात्रै हो। त्यसैले गर्दाखेरि मन्त्रालयमा गएर सोधे हुन्छ कि एक रुपैयाँको पनि कुनै ममाथि अहिलेसम्म राज्यबाट गलत तरिकाले लिएको या बुझाउन बाँकी केही छ भने यहाँहरूले बुझ्दा हुन्छ। म चारचोटि सांसद भएँ, झनै 27 वर्षदेखि महँगो औषधि खाँदैछु, अहिले पनि मलाई महिनामा झन्डै 20 देखि 22 हजारको नियमित औषधि चाहिन्छ। तर राज्य कोषबाट 2048 देखि नै म सांसद हुँ, राज्य कोषबाट एक रुपैयाँ पनि औषधि उपचार खर्च लिएको हो भने मलाई कसैले बताइदिए हुन्छ। गौरवको साथ म भन्छु। तर कतिलाई रुगा लाग्यो भने पनि अनि विदेशमा गएर उपचार गर्न खोज्ने अनि ठुला भाँती पल्टिनेहरू छन्, तिनीहरूलाई पनि यहाँहरूले प्रश्न गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। एउटा कुरा प्रष्टसँग भन्न चाहन्छु कि एमाले पनि ठुलो पार्टी हो, काङ्ग्रेस पनि ठुलो पार्टी हो। अहिले भारेभुरे पार्टीको त कुरै नगरौँ। ठुलो सङ्ख्यामा नेता र कार्यकर्ता भएको, कसैले कुनै अपराध गर्छ भने कानुनअनुसार दण्डित हुनुपर्छ। यहाँहरूले सुन्नुभयो होला, ललिता निवासको केस आउँदाखेरि, भुटानी शरणार्थीको केस आउँदाखेरि मैले त्यतिखेर सार्वजनिक मिडियाहरूमै भनेको छु कि सर्वसाधारणले पाउने दण्डभन्दा राजनीतिक व्यक्तित्वहरूलाई 10% बढी नै दण्ड सजाय
तर भएन।
गर्नुपर्छ मैले भने हुँ। अहिले पनि मैले त्यतिखेरै पनि भनेको हुँ, टुडी खेलमा पिंजरा बनाएर राख्दा हुन्छ, जसरी चिल्लीमा राखिएको थियो राख्दा हुन्छ। र यहाँहरूलाई भन्न चाहन्छु म, हाम्रै पनि पार्टीको सचिव जस्तो पदमा रहेका व्यक्ति अहिले कारागारमा हुनुहुन्छ।
कसले राख्यो त्यसो?
हामीले कुरा आउन साथ उहाँलाई निलम्बन गर्यौँ र कोही पनि एमालेकोले उहाँ निर्दोष हो, छुटाउनु पर्छ भनेर कहीँ पनि कुनै गतिविधि गरेका छैन, गतिविधि गरेका छैन। तर कोही अपराधी पक्रिँदा, प्रमाणित नहुँदै पक्रिँदा अनि कानुनको व्याख्या पनि सडकबाट गर्ने अनि जसलाई जे मन लाग्यो त्यही नै कानुनको व्याख्या अन्तिम सत्य हो भन्ने गर्न खोज्नेहरू देश बनाउन खोज्नेहरू होइन, संविधान मान्न खोज्नेहरू होइन, कानुनलाई मान्न खोज्नेहरू होइन। अहिले पनि भन्नुहुन्छ भने थुप्रै एमालेका नेता सहित 600 भन्दा बढी सहकारी ठगीमा जेलमा छन्। एमाले कहीँ आन्दोलन गर्यो कि पक्री पक्री ल्याउँदैछ? र अझै भन्नुहुन्छ भने मलाई जसले सहकारीको पैसा ठगेको छ त्यसको सम्पूर्ण सम्पत्ति यदि ठगेकोबाट लिलाम गरेर पीडितलाई फर्काउनु पर्छ भने हाम्रो मान्यता हो। अहिले सरकारले 1 अरब 63 करोड फर्काइसकेको छ, तर कतिपय कानुनी प्रक्रियामा आएपछि अनि सरकारलाई पनि गाली गर्ने, देशको प्रणालीलाई पनि गाली गर्ने अनि चोखो बन्ने। देशभित्र मुद्दा त छँदैछ, विदेशमा पनि मुद्दा त्यही आर्थिक गतिविधिसँग चलिरहेकोमा, नैतिक गतिविधिसँग चलिरहेकोमा अनि तिनले देश बनाइदिन्छन्, तिनले नैतिकताको पाठ सिकाइदिन्छन्। कस्तो नैतिकताको पाठ सिकाउँछ, कस्तो राजनीतिक चरित्रको पाठ सिकाउँछ? त्यस कारणले लैबरी लैलाई भन्नु केही पनि छैन, तर गम्भीर भएर सोच्ने बेला आएको छ। संविधान सम्मत, कानुन सम्मत कसैले अपराध गर्छ भने त्यसको पृष्ठभूमि के हो भने हेर्नु हुँदैन, दण्ड गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ। नेकपा एमाले छ, म छु। हाम्रो पार्टीमा लोकतान्त्रिक विधि र प्रक्रियाबाट नेतृत्वको निर्माण हुन्छ। म आफै हाम्रो महाधिवेशनको अध्यक्ष मण्डलको सदस्य हुँ। डाक्टर भीम रावलजीलाई उपाध्यक्षमा बस्नको निम्ति 3 राउन्ड हाम्रो अध्यक्षसहित हामीले कुरा गर्यौँ। उहाँले म अध्यक्ष बाहेक अरू कुनै ठाउँ देखेकै छैन भन्नु। अध्यक्षमा चुनाव उठ्नुभयो, परिणामले हार्नुभयो। हाम्रो पार्टीमा पदाधिकारी उठेर अनि हार भयो भने केन्द्रीय सदस्यमा स्वतः राख्ने व्यवस्था हो। उहाँले केन्द्रीय सदस्यको शपथै लिनु भएन। पछिल्लो अवधिमा पार्टीको सदस्य, पार्टी सदस्य जुन हरेक वर्ष रिन्यू हुन्छ, आफ्नो रिन्यू गर्नु भएन, रिन्यू गर्नु भएन। पार्टी सदस्य रिन्यू नहुँदा त अनि पार्टीको सदस्य त कसरी हुन्छ, कसरी नेता हुन्छ? तपाईँ मिडियाहरूले नै हरेक चिज दिन इन्टरभ्यू लिँदा लेख्नुहुन्थ्यो, पूर्व उपाध्यक्ष एमालेका नेता भनेर लेख्नुहुन्थ्यो। बिहानदेखि बेलुकीसम्म एमाले विरोधी गतिविधि गर्ने अनि चाहिँ नेता चाहिँ एमालेको भइराख्ने भन्ने स्थिति हुन्छ। त्यसै कारणले उहाँ चाहिँ आफै हटिसक्नु भएको, पार्टीले विधिपूर्वक अब उहाँ एमालेको नेता भन्न नपाउने भन्ने मात्रै गरे हो। त्यस कारणले उहाँ हट्नुभयो। उहाँ कम्युनिस्ट पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो नि, एमाले कम्युनिस्ट पार्टी हो नि। अहिले त राजावादीसँग साँठगाँठ गरेर हिँड्न थाल्नु भएको छ दुर्गा प्रसाई लगायतसँग।
अब मैले अघि पनि भने, उहाँको मास्टरको डिग्री चाहिँ गर्दा कम्युनिस्ट आन्दोलनको बारेमै थेसिस लेख्नुभएको, उहाँको लेख्नुभएको थेसिस त उहाँलाई आफै अहिले बोझ बन्न थाल्यो कि। त्यस कारणले गर्दा मैले अघि नै भने, पार्टीभित्र पार्टी चौतारा होइन र पार्टीलाई चौतारा बनाउन दिँदैन। पार्टी नेपालको संविधान, नेपालको कानुन, नेकपा एमालेको विधान नियमावली र नेकपा एमालेको निर्णय संविधान सम्मत कानुन सम्मत हिसाबले चल्ने भएकोले गर्दा त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ।